ओरिजिनल गायक यता, डुप्लिकेट।
हाम्रो टोली मेरो कमान्डमा है। यो ब्याग चाहिँ कहाँ अर्डर गर्नुभयो?
राम्रो गीत बनाएको छ यो।
सही। सही। चढ्न गइसक्यो। साथै यो चाहिँ गोरुको सुकुटी हो है। ए ल नाना, ओहो ल त्यो चाहिँ
मासु पनि काटेको थिएन के हो भान्जा?
सिकुटी बनाउने म, मासु काटेको थिएन भन्ने तपाईँ। ठिकै छ, सङ्गीता नाना पकाउनुहुन्छ।
यत्तिको भ्लगर चाहिँ लिएर हिँडेपछि चाहिँ।
बेलुका सुतिसकेपछि त हावाले उडाउँदैन होला सबै। ऐसा बोलना नहीं चाहिए था, क्यों ऐसा बोल रहा है तू?
मैं बोल रहा हूँ ना, क्यों?
यो खोल्नु न। ल सबै हाम्रो ओथारा बसिराख्नु भएको छ यहाँ।
किराँती आस्थाको पवित्र स्थल जहाँ मिल्नेछ अनुपम बल।
हेलो धोत्रे, गुड मर्निङ। आज हाम्रो डे 2 को भिडियो चाहिँ है धोत्रे देउरालीदेखि स्टार्ट हुनेछ है। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ गुराँसहरू फुलिरहेछ। ओभर चिसो चिसो मौसम छ। बिहान 6 बजिसकेको छ। अब हामी टक्कै तातो पानी छ अनि चिया सिया खाई जाँडसाँड खाइवरी चाहिँ हामी मासतिर जान्छौँ है। अब मोबाइलको ब्याट्री पनि जोगाउनु पर्ने छ, चार्ज भन्ने गर्नु पाएको छैन राति पनि। तपाईँलाई यहाँ डाँडादेखि थोरै भ्यूहरू देखाउँछु है। ओभर बब्बाल फुलिरहेछ है त्यो एक बोट। ल यो धोत्रे भन्ने चाहिँ यहाँ जस बस्नको लागि खानको लागि होटलहरू रहेछ। यहाँ लोकल कुखुराहरू पनि पाउँदो रहेछ। यहाँ म यता केपिलासगढी सुङदेलदेखि चाहिँ आउने बाटो पनि बनाइएको रहेछ है यहाँ। हामी हिजो दिक्तेलदेखि चखेवा आयौँ, चखेवादेखि यहाँ आइपुग्यौँ है पैदल यात्रामा। लगभग हामीलाई बेलुकी रातै परेको थियो। यहाँदेखिको चाहिँ आजको यात्रा माथि रावाढापसम्मको रहनेछ। हामी त्यहाँ पुग्नेछौँ। त्यहाँभन्दा मुनितिर बस्ने ठाउँहरू पनि राम्रो छैन अरे है। अब बिचबिचमा तपाईँहरूलाई क्लिपहरू लिनेछौँ। आज चाहिँ हाम्रो ग्रुपहरू सँगसँगै हिँड्नेछौँ। बिहान बिहानै पैसा भेट्यो यार। अब यो कस्तो दाहिने खुट्टाले लात्तै राख्नुपर्छ अरे। ल हाम्रो साथीहरू चाहिँ तल लाइन लागिराख्नु भएको छ टोइलेटतिर पनि। के हो यो? ल अङ्कल हामी लाग्नु पर्यो। आन्टी ल गयौँ है, मिठो खुवाउनु भयो है, जस तिनजना भयो गफर। हजुर ल हामी अब फर्किँदाखेरि पस्न सक्छौँ। ल सबै अगाडि गए, म चाहिँ पछाडि आउँदैछु। जो चिसो छ यो ढ्याँडो टोपीले पनि काम दिइरहेछ। थाक्नु भयो आइज। ल हाम्रो टोली मेरो कमान्डमा है, सबै अगाडि बढिराख्नु भएको छ। अनि हाम्रो तिनजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। कस्तो भइरहेछ? दामी दामी, जोर रमाइलो भइरहेछ है। ए बिजोग रमाइलो। माइजू तपाईँको ब्याग चाहिँ एकदम दामी छ है। यो ब्याग चाहिँ कहाँ अर्डर गर्नुभयो? यो कति लाखको हो कि करोड हो? कति करोड? ल आम्मा म ल यो ब्याग चाहिँ म अब पैसा कमाउने बित्तिकै यो ब्याग अर्डर हो।
यो कसरी पर्यो? भित्र पो लगाइदिनु भएको रहेछ नि सरले।
ल बब्बाल, दामी दामी दामी।
आम्मामा क्या दामी गुराँस के।
खतरा।
एक्लै सुत्ने मान्छे बानी सिरक तानातान साथी।
डस्टबिन गयो हौ, डस्टबिन मलाई
होइन गोजीमा बोकिराख्नु है माइजू, यो फाल्ने काम चाहिँ नगर्नु है, फेरि म तपाईँको यहाँ भिडियो कैद भइरहेछ नि। गोजीमा टक्कै बोक्ने है, कहाँ हुन्छ डस्टबिन?
हिजोदेखि तपाईँ नै हो मेरो फाल्ने भान्जा।
हो, यतिको चाहिँ हुनुपर्छ क्या।
अब पहिले जस्तो छैन, हामी अहिले हामी आफै सबै नागरिक भएपछि हुनुपर्छ, हामीले सिकाउनेहरूलाई
हजुर, हाम्रो दाई दिक्तेलदेखि आउनुभयो है तपाईँ?
दिक्तेल।
दिक्तेलदेखि आउनुभयो हो। हाम्रो दिदी सङ्गीता दिदीसँग हाम्रो एउटै सङ्गठनमा हिँड्नु हुँदो रहेछ।
हामी कमरेडहरू कमरेड।
अनि हामी रातभरि गीत गाएर रमाइलो पनि भयो गऱ्यौँ। म चाहिँ थोरै सुति पनि हालेँ। अहिले हामी सँगै हिँड्दैछौँ। हाम्रो सुम्निमा जल हो त्यो चाहिँ, म चाहिँ फेरि एलम्बर जुस मात्रै हो क्या। हेलो, हजुर, सुम्निमा जल हो। होइन, म त यही हो नि त, एलम्बर जुस भनेको चाहिँ जाँड हो क्या फेरि। यो चाहिँ सुम्निमा जल भने रक्सी आराखा। हजुर, ल हाम्रो ग्रुपहरू अगाडि,
अहिले हामी मैयुङ पुग्नको लागि करिब अब 1.5 घन्टाको बाटो तय गर्नुपर्ने हुन्छ।
हाम्रो टोलीहरू अझै पर पनि हुन्छ। यता चाहिँ हाम्रो सागर राई संसार।
नमस्ते, एकदम राम्रो यात्रा हाम्रो भइरहेको छ है।
नमस्ते। ल हामी अझै राम्रो रमाइलो गर्दै जानेछौँ बाटो बाटोमा। हाम्रो पछाडि विकास सर, अर्जुन माइजू, हाम्रो सन्जु। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
हेर्दा हजुर जिन्दगी सबै ठिक छ हजुर, पानीकै कमी छ।
पानी अगाडि खोला छ है साथी हो। ल हाम्रो ग्रुप। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु पिरै पिरमा छ। अब जलजलेदेखि मासतिर लाग्दैछौँ है गाइस। अब म चाहिँ पानी पनि खाने पर्यो। गम्मे जुठालियो। यहाँदेखि चाहिँ मैयुङ भेटिँदैछ। माथिदेखि कुदा न। अँ दामी छ झन्डा बेडारी। यो गीत जाओस् न त एउटा किराँती मौ।
ओ किराँती जाउँ है सल्पा सिलिचु, ओ किराँती जाउँ है सल्पा सिलिचु, पितृहरू भेट्नलाई जाउँ, आशीर्वाद थाप्नलाई जाउँ, पितृहरू भेट्नलाई जाउँ, आशीर्वाद थाप्नलाई जाउँ, मनोबल बढाउन जाउँ, उत्साह थप्नलाई जाउँ। ओ किराँती जाउँ है साल्पा सिलिचु, मेरो नेपाल, मेरो नेपाल, मेरो देश।
वाउ, होइन, एकदम फ्यान्टास्टिक। इमेजिन अबै खतरा।
हिँड्न सकिरहेछ नि।
अहिले चाहिँ मेरो साथीहरूलाई सम्झन चाहन्छु। धराने यावा पुमा ब्लक, हामी यो ठाउँमा आएको थियौँ। हाम्रो रामजी दाईले हक छानेको ठाउँतिर हामी अहिले डुलिरहेछौँ। अबको हाम्रो यात्रा अझै निरन्तर जारी छ। पुमा ब्लकलाई धेरै धेरै मिस गरिरहेको छु दाई। यदि मेरो भिडियो पुरै हेर्नुभयो भने कमेन्ट चाहिँ जानुपर्छ भाइको लागि। अनि हाम्रो धराने यावा हामी अब चखेवामा फर्किँदाखेरि भेट्नेछौँ। धेरै सम्झिरहेको छु सर। अब यो बेला हामी सँगै भएको भए अझै रमाइलो त हुने थियो है, र पनि यहाँ पनि रमाइलो त भइरहेछ। जस म मान्छे रमाइलो, जोसँग हिँड्दा पनि रमाइलो गरेर हिँड्ने मान्छे।
त्यो यो जान्नु सालपाई राजा सालपाई रान्यौ ठ्याङ ठ्याङ कु ठ्याङ ठ्याङ सै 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 हलेसीको धुलो मुलो सालपाई जाउँ है सानो ठुलो सै राजा सै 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 रानी सै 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 हे हे।
बिजोग रमाइलो भयो नि त।
बिजोग रमाइलो भयो नाना। 2 4 अहिले हामी सबै छौँ अहिले चाहिँ।
यहाँ हामी आएर चाहिँ यसरी बिसाएको छौँ। ब्याकप्याकहरू सबै भुइँमा यसरी फालियो। थकान एकदम लागेको छ सबैजनालाई, होइन सागर सर?
हजुर, एकदम थकाइ छ, तर रमाइलो भएपछि थकानहरू पनि ठिकै लाग्दो रहेछ, राम्रो भइरहेछ।
कस्तो छ फिलिङ?
दाइलाई बोलाउनु न। यो त उल्टो भयो। तपाईँहरूले बजाउनै आउँदैन, यसरी बजाउनु न।
हो अझै भएन।
होइन, हाम्रो चाहिँ चाम्लिङहरू यस्तो हुन्छ क्या। तपाईँहरूको त सँगै सँगै। हाम्रो त यस्तै हो। ए लु नाच्नु नाच्नु बजाउनु।
ल हाम्रो यहाँ 3 चुला पनि रहेछ, तर यो चाहिँ अब धान गाडेको चुला होइन।
कतिजनालाई भन्नु त ब्ल्याक कफीमा ल्याउँछ।
अनि हाम्रो यो किराँत संस्कार अनुसार है, अब यो चाहिँ थुन्से भन्छ है, थुन्सेको भारी बिसाउँदै चिन्डोको बिर्को खोलाना। अनि यता यो डेली, अनि यो चाहिँ हाम्रो धामीहरूले बोक्ने भुन्ने भन्छ। यो चाहिँ छुर्पी भइहाल्यो। अनि यो खुर्मी, अनि यो अफो सिरुपाते त क्या दामी रहेछ हौ। अनि अहिले चाहिँ हामी यहाँ यो मुन्दुम गोठ स्टेमा आइरहेको छौँ है। यहाँ चाहिँ हाम्रो किराँत संस्कार अनुसारको सम्पूर्ण देख्न सक्नुहुन्छ तपाईँहरू। यो डेली भुन्ने, यो भुन्ने भनेको चाहिँ अब हाम्रो धामीहरूको चाहिँ ढ्याङ्ग्राहरू यहाँ लाइन्छ। यो चाहिँ अलिक सानो डेमो मात्रै हो, ठुलो हुन्छ। यो चाहिँ बच्चाहरूको कोक्रो, बालखा नानी कोकरीमा नुहाउन आउँदैछौँ पोखरीमा। अनि यो थुन्से नै भइहाल्यो। यो चाहिँ घुम, आहा यस्तो घुम चाहिँ मैले पहिले पनि बुनेको थिएँ है, मलाई पनि आउँछ। यो सिलाम सागमा, अनि यहाँ यो बिनायो कङकङ, अनि यहाँ मुचुङ्गा, वा दामी मुचुङ्गा पनि रहेछ है। अनि चिन्डो, सानो चिन्डो, अनि मुचुङ्गा चाहिँ म तपाईँहरूलाई झिकेर देखाउँछु है। मुचुङ्गा यो चाहिँ कामीले बनाउँछ फलामको। मैले चाहिँ यो गोठ स्टेको चाहिँ केही प्रचार पनि गरौँ भनेको थिएँ, अब उहाँले मान्नु भएन, त्यसमा मेरो गल्ती होइन, त्यस उहाँहरूको प्रचारकै लागि मैले गर्नु चाहिँ खोजेको थिएँ। अब त्यसमा उहाँलाई पनि धन्यवाद है। र अब हामी चाहिँ माथितिर लग्छौँ, तर भिडियो चाहिँ उहाँहरूको सबै भित्रको चाहिँ मैले देखाइसकेँ।
60-70वटा त चौरीको ब्रान्डै छ याक र चौरीको। यस्तो गोठ मेरो 4 ठाउँमा छ।
मुचुङ्गा यार यस्तो बजाउनु हुँदैन, हामीसँग कलाको चाहिँ हामी धनी छौँ क्या अहिले।
यति कम्फर्ट बोल्दा चाहिँ
चाहिँ हाम्रो किराँती झन्डा
हजुर, जस गर्व लाग्यो यो देख्दा पनि। मैले चाहिँ मेरो अर्को टालिनेवाला चाहिँ सकिएछ है, यो नर्मल नै म यहाँ भातको मार मागेर चाहिँ टालिदिनेछु यहाँ। हो भने भातको मार पुरै भातलाई चाहिँ दलेरै यसरी चाहिँ
ल्याएन म यताबाट।
टालिरहेको छु अन भ्लगर है। ल यो मैयुङदेखि अलिकति माथितिर आएपछि चाहिँ बाटो अलिकति मुन्दुम टेल बाटो बिचमा छैन रहेछ है। हाम्रो भाइहरू चाहिँ यता फेदीदेखि दिदीको घरदेखि उता दिङ्ला हिँड्नु भएको रहेछ है। अब उहाँहरूलाई पनि यहाँको लोकेसनहरू त्यो थाहा रहेनछ।
जानु है लु भाइ बहिनी।
ल बहिनीहरू भाइहरू बिस्तारै जानुहोस् है।
कति मिठो बोल्नुहुँदो रहेछ बहिनी। भाइ बहिनीहरू चाहिँ यता खोटाङ आउनु भएको रहेछ घुम्नु, उहाँहरूको चाहिँ उता भोजपुर दिङ्ला रहेछ है। उहाँहरूसँग गफ मिठो गफ गर्नुभयो। अनि हामी चाहिँ तल झरेर सिधै उकालो चढ्नुपर्ने रहेछ। धेरै सङ्घर्षपछि अहिले चाहिँ हामी यहाँ बलौटे भन्ज्याङ आइपुगिरहेको छौँ। यो चाहिँ यहाँ एउटा गोठ छ है, यो गोठमा गर्मी पनि भयो हिँडेकोले थाकेकोले। अब यहाँ तपाईँहरूलाई देखाउँछु। अब हामी यहाँ खाना खान्छौँ। यो बाख्रा यार म छुनु नमिल्ने बाख्रा आउँछ मेरो पछि। हाम्रो विक्रम सर थाकेर यस्तो अवस्थामा, हाम्रो यता लक्की सर जुत्ता खोलेर चाहिँ केही बनाउने हिउँमा, हाम्रो यता सन्जु।
ए म पुरा रिल्याक्स गर्दैछु।
ब्यागमा के खोदाल्दै हुन्छ, खानेकुरा हो कि?
यो चाहिँ आज अब हामी चाहिँ बलौटे भन्ने ठाउँमा आएको छौँ।
हजुर।
अब हामीले चाहिँ खानाको टाइम भयो र मैले चाहिँ ट्याक्क सिकुटी निकालेको। अब सिकुटीसँग चाहिँ टक्क खाने।
वा वा वा।
फेरि जुत्ता भिजिसकेछ हौ।
साथी यो चाहिँ गोरुको सुकुटी हो है।
होइन है, छ्या।
अब हामी चाहिँ गोरुको सुकुटी खाँदैछौँ। खोइ हाम्रो सङ्गीता नाना? ए ल नाना, ओहो ल, त्यो चाहिँ सार्नु मलाई दिनु ल, म सारिदिन्छु। अर्को भिडियोहरू लिनु मिल्छ मिल्दैन होला। ल कतादेखि आउनुभयो तपाईँहरू?
हामी धरानबाट।
धरान कहाँदेखि आउनुभयो?
धरान कोही 17, कोही 11, कोही 8। अहिले म तपाईँहरूको नि एकछिनमा लिन्छु नि।
ए हुन्छ, तपाईँ पनि भ्लग चलाउनुहुन्छ?
चलाउँछु।
हो, तपाईँ हर्क साम्पाङको त्यो रुन्दै त्यो बालुवामा गर्नुभएको थियो बगरमा। ल तपाईँलाई म चिनेँ। हो हो।
काट्छ है हात, मासु पनि काटेको थिएन के हो भन्छ।
सिकुटी बनाउने म, मासी काटेको थिएन भन्ने तपाईँ। ठिकै छ, सङ्गीता नाना पकाउनुहुन्छ।
यत्तिको भ्लगर चाहिँ लिएर हिँडेपछि चाहिँ कन्टेन्ट जे होस्।
कन्टेन्ट तपाईँ मेरो नामले भोलि अझै भाइरल हुनुभयो भने।
हाम्रो तरकारी सिकुटी उम्लिँदैछ है गाइज।
ए गाई जाऊ है घिची।
नुन थप्नु भएको?
त्यतिखेर निदाउनेहरू चाहिँ यो काठमाडौँ बस्नेहरू हुन्छ ल, मलाई निदा चाहिँ लाग्दैन।
ए
ए धनियाँ म काट्छु।
उचाल्नु उचाल्नु।
धनियाँ।
आँखा पोलो भोक लागेको थियो, त्यही भएर भिडियो गर्नु पनि भ्याइएन छ। आधी दारीवरी चाहिँ
दामी तरिकाले एकदम खाना अत्यन्तै मिठो एकदमै।
कस्तो छ सर आजको टेस्ट? म अब तपाईँहरूलाई उहाँले सरले पनि भनिहाल्नुभयो, तारिफ गरेको होइन कि यो चामल अब ठुलो ठुलो दाना रहेछ क्या चामल, भात मिठो छ एकदम यो चामल, अनि सुप पनि एकदम टेस्टी छ। भित्रतिरको टेस्ट कस्तो भयो? बसेर खाँदाखेरि हुन्थ्यो कसैले। ल अब धेरै देखाउनु हुँदैन, चोखी लाग्छ है। सासहरू
यहाँ त केही भएको छैन त, मान्छे जति पनि सक्छु क्या।
आमा बाटो सिधै टोपी खस्ने सर, तर टोपी पनि खोले। आमा
अहिले दम बढ्यो कि हो?
हामी खाना खाएको ठाउँ त्यो हो। हामी आएको माथि त्यो डाँडादेखि सिधै झरेर अब फेरि सिधै चढिँदैछ यार। अहिले त झन्डा कता हो, मान्छे कता हो? अघि एकछिन त सानमा झन्डा भिर हिँड्यो।
अलिकति यता हेरौँ त।
ल हेर्नु हेर्नु, आमा तपाईँ
आम्मा कठाइ बनाएर हेर भैँसी लड है माया भन्छ।
हजुर झन्डा बोकेको छ नि, बाँचिहाल्यो त्यो याक। आमामा यो पल्लो कस्तो दामी फुलेको रहेछ, गुराँस पनि। हाम्रो टोलीहरू पारिको हो त्यो मान्छे पनि चिन्नु लाग्यो साथीहरू तलतिर। ल गाइस, आज त यहाँ घाम देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ दिनमा यहाँ बास बास्ने छौँ है। हाम्रो अगाडिको ग्रुपहरू आउनु भएको छ, उहाँहरूसँग आज चाहिँ हामी रैलो हान्ने हो रातभरि गीत सुनेर। कस्तो भयो तपाईँको? कस्तो फुट्यो कोही?
ए मैले जिस्केर नि यो यस्तो भएको
ए त्यही त, हिउँले चाहिँ फुट्छ क्या।
त्यो होइन, नङमा चाहिँ छुटेको क्या त्यो चिसो हावाले हानेर।
यहीँ छ सर, यहीँ।
हामीले ल्याइदेऊ।
पछि हाल्दा हुन्छ भाइ त्यो।
हामी एउटामा केटाहरू एउटामा केटीहरू छौँ। उता फर्काउँ कि यस्तै छ, यस्तै ठिक छ है।
यता हेर्नुहोस् त।
अझै राम्रो चाहिँ यता गरौँ, यो पस्ने यता गरौँ, हावा पनि कम आउँछ।
हो, सही कुरा आयो।
यता गरौँ।
के त हो अब अर्को?
बेलुका सुतिसकेपछि त हावाले उडाउँदैन होला सबै।
उता अर्को भ्लगर नाना चाहिँ यो टेन्ट यहाँ सुन्नु है, हाम्रो यो टेन्ट चाहिँ लाउने उ त्यो भइरहेको छ, काम भइरहेको छ। उहाँले चाहिँ के भन्नुहुँदैछ भने हामी अब सुतिहाल्यो भने टेन्ट चाहिँ उडाउँदैन अरे। यता हेर्नुहोस् मालिक, यो 14 करोडको यो हाम्रो टेन्ट हो र यो टेन्टलाई चाहिँ उहाँले माल भन्नुहुँदैछ, तर कस्तो माल हो थाहा छैन।
ल है ल, हाम्रो टेन्ट चाहिँ लगभग रेडी भयो। अब चाहिँ ल ल thank you so much हाम्रो A1 भ्लगरको मालिकलाई thank you so much.
Thank you so much. यो मेरो ड्याडीलाई जानेछ
होइन, म चाहिँ उहाँदेखि यो सिक्ने मौका पाएँ।
भ्लगरकोमा। साँच्चै तपाईँको त ठुलो फ्यानहरू पनि टन्नै रहेछ है।
हजुर, मलाई त सबले चिन्छ नि, त्यहाँ चोकको दुई चारजना भाइहरूले हे यो पनि भ्लगर भन्छ।
तपाईँ अलिक चर्ची के कुन भ्लगर?
A1 vlogger.
ए तपाईँको A1 vlog नि।
ल यो अर्को भ्लगरले फेरि अर्को भ्लगरलाई नचिन्नु चाहिँ कस्तो हो? यो ठुलो पाप हो, यो ठुलो पाप हो, यो ठुलो पाप हो, यो ठुलो पाप हो।
हाम्रो चाहिँ बिल्कुलै नयाँ चिनजान भएको कारणले गर्दाखेरि ऐसा बोलना नहीं चाहिए था। क्यों ऐसा बोल रहा है तू?
मैं बोल रहा हूँ ना, क्योंकि मैं कभी कभी ऐसा भी बोलना चाहिए।
नहीं, ऐसा बोलना नहीं चाहिए था।
ल ए ल रेडी भइसकेको छ। ल
अहिले यो ठाउँको नाम चाहिँ है हामीलाई थाहा भएन। अब यहाँदेखि हामी माथि निस्किँदा चाहिँ रावाढाप पुगिने रहेछ। हामीले चाहिँ अब यहाँ ट्रेनहरू सबै टाँगेर पनि तयार भइसकेका छौँ। अनि हाम्रो आज फेरि अस्ति तलदेखि आएको, हिजो चाहिँ बास अलिकति मिस्टेक भएको थियो, आज सबै भेट भएको छ। हाम्रो एकछिन साङ्गीतिक कार्यक्रम पनि हुन्छ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई हाम्रो बस्ने ठाउँहरू सबै देखाउने छु है त।
खोल्नु न यो खोल्नु न। ल सबै हाम्रो ओथारा बसिराख्नु भएको छ यहाँ, आज जाडो जाडो छ है। ए यता त बन्द भएछ त।
जाउँ है साल्पा सिलिचुङ किराँत राई आँखा बेलायत। अनि यता तयार भइसक्नु भएको छ दाइहरूले। यो चाहिँ डबल बेडको मात्रै रहेछ। अनि यता पनि सबै हाम्रो तयार भइसकेको छ। यता खानाहरू पनि यता बनाउँदै हुनुहुन्छ।
बबालै बबाल। ल रिसी लाउनु ल, जाडो छ। रिसियाकामा रिसिया।
पितृहरू भेट्नलाई जाउँ, आशीर्वाद थाप्नलाई जाउँ। पितृहरू भेट्नलाई जाउँ, आशीर्वाद थाप्नलाई जाउँ, मनोबल बढाउन जाउँ, उत्साह थाप्नलाई जाउँ। ओ किराँती जाउँ है साल्पा सिलिचुङ। सै राजा सै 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 रानी सै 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 राजा सै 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 रानी सै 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 सै। पछ्याउँदै जाउँ मुन्धुम पत पाइला, वैतुङ धी वैतुङ ओ दाजै माइला। पछ्याउँदै जाउँ मुन्धुम पत पाइला, वैतुङ धी वैतुङ ओ दाजै माइला। किराँती सबै मिली जुली ओ दाजु भाइ नाना चुली। किराँती सबै मिली जुली ओ गामै छिमै नाना चुली। छुन जाउँ आफ्नो माटोलाई, पहिल्याउँदै पुर्खाको बाटोलाई। ढोग्न जाउँ आफ्नो माटोलाई, पहिल्याउँदै पुर्खाको बाटोलाई। ओ किराँती जाउँ है साल्पा सिलिचुङ। ओ किराँती जाउँ है साल्पा सिलिचुङ। सै राजा सै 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 रानी सै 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 राजा सै सै रानी सै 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 सै।
यो त माथि साल्पा पोखरीमै गाउनु पर्ने रहेछ एकचोटि गएर।
बाँस काटी लाई
ओरिजिनल गायक यता, डुप्लिकेट।
ल ल ल ल।
लेखेको कहिले मेटिन्न, देखेको जस्तो भेटिन्न, फेरि लेखेको कहिले मेटिन्न, देखेको जस्तो मायाले गर्दा यहाँसम्म नाचौँ काफी छ। मायाले गर्दा यहाँसम्म नाचौँ सिली काफी छ।
गाइजहरू अब हाम्रो आज डे 2 जस रमाइलो भयो है बिचमा। के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? हामीलाई चाहिँ एकदम इन्जोय भयो। अझै डे 3 पनि हाम्रो आउँछ र 4 के के आउँदै जान्छ है त। र अब चाहिँ हामी यहाँ लगभग गुड नाइट भन्ने बेला भइरहेछ। ल हाम्रो लक्की सर र म चाहिँ अब यहाँ टक्कै सुतिसकेका छौँ। ल बाई बाई।